नेपाली कम्युनिस्ट पार्टी इलाम जिल्लाद्वारा आयोजित पार्टी एकता सन्देश सभा कार्यक्रमका सञ्चालक विजय खम्बु, यस सभाका सभाध्यक्ष कमरेड रणबहादुर राई र यस कार्यक्रमका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता भीम रावल लगायत मञ्चमा आसीन अतिथिगणहरू र यो कार्यक्रममा सहभागी इलाम जिल्लाका विभिन्न गाउँपालिका नगरपालिका आउनुभएका हाम्रो पार्टीका नेता कार्यकर्ता र जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। समय धेरै गइसकेको थियो। यो सभा 4 बजे सकिनु पर्थ्यो। 3 बजे, 3:30 बजे हामीले कमरेड भीम रावललाई, प्रमुख अतिथिलाई हामीले यो माइक हस्तान्तरण गर्नु पर्थ्यो। अब 4 बज्न अब 9 मिनट बाँकी छ। आधा घन्टा त उहाँले बोल्नै पर्छ। त्यसैले तपाईँहरू हतारी पनि रहनुभएको छ। टाढा टाढाबाट 3-4 घन्टा घर पुग्न लाग्छ। अहिले समय अब 5 बजे, 5:30 बजे नै रात पर्छ। त्यसैले म यहाँ धेरै कुरा राख्न चाहन्न। यो भूमि रत्नकुमार बान्तवाको रक्तरञ्जित भूमि हो। यो जनयुद्धका शहीद कमरेड सुधीर लगायतको शहादत गरेको भूमि हो। यो भूमि झलनाथ खनाल जन्माउने र उहाँलाई कम्युनिस्ट आन्दोलनको एउटा धरोहरको रूपमा मात्रै होइन, देशको प्रजातान्त्रिकको रूपमा पनि बनाउन सफल हुने यो भूमि हो। यो भूमि सबभन्दा कम्युनिस्ट आन्दोलनको सबभन्दा उर्वर, मैले बारम्बार पार्टीमा छलफलमा कार्यक्रममा भन्ने गरेको छु, कम्युनिस्ट आन्दोलनको अहिले सबभन्दा उर्वर भूमि कुन हो भन्दा इलाम। तर इलामले आफ्नो त्यो इतिहास, गौरवपूर्ण इतिहासलाई अब कसरी कायम राख्ने हो? यसले फेरि पुरानै शक्तिहरूलाई जो देशलाई यथास्थितितिर लान चाहन्छन्, कम्युनिस्ट आन्दोलनलाई फेरि पछाडि धकेल्न चाहन्छन्, त्यतातिर यसले अग्रसर हुने हो या नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा इलाम जिल्लाले आगामी निर्वाचनमा रक्तरञ्जित झन्डा, हँसिया हथौडा झन्डा फहराएर एउटा नयाँ इतिहास निर्माण गर्ने हो। यो तपाईँहरूको अगाडि चुनौती छ। हेर्दा कम्युनिस्टै कम्युनिस्ट छ, सम्पन्नता छ। इलाममा पुँजीवादको विकास भएको लामो समय भयो, आज मात्रै होइन, पचासौँ वर्ष पुँजीवादी उत्पादन प्रक्रियामा छ। तर पनि इलामले सोचे जस्तो आफ्नो प्रगति गर्न सकिरहेको छैन। गत सालको बाढी पहिरोले इलामलाई अक्रान्त बनाएको छ, धेरै 8-10 वर्ष पछाडि पारिदिएको छ। त्यो इलाममा फेरि एउटा नेपाली कम्युनिस्ट पार्टीको, क्रान्तिकारी कम्युनिस्ट पार्टीको, यहाँ हाम्रो राजेन्द्र राईले भनिसक्नु भएको छ, समाजवाद, समाजवाद अर्को विकल्प छैन। समाजवाद उन्मुख संविधानले हामीलाई पुगेन, यो संविधानले मात्रै समस्या हल गर्न सकेन। अब हामीलाई समाजवादी कार्ययोजना कार्यक्रम लागू गर्नु पर्यो। यहाँ भएका भेदहरू, गरिब धनीका खाडलहरू, जात जातिका, दलित महिलाका भेदहरू सबैको अन्त गर्नको लागि हामीलाई एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ। त्यो शक्तिशाली कम्युनिस्ट निर्माण पार्टी निर्माणको लागि अहिले 17वटा दलहरू एक ठाउँमा आएका छन्। अन्य दलहरू पनि कम्युनिस्टहरू अझै धेरै घटकहरू बाँकी छन्। ती सबैलाई एकीकृत गरेर हामी समाजवादी क्रान्तिको जो कार्यभार छ त्यो हामी पुरा गर्यौँ। समाजवादी क्रान्ति पुरा नगरिकन अहिले हामीले पुँजीवादी क्रान्ति पुरा गर्यौँ, यसले समस्या धेरै हल गर्न सक्दैन। अब जस्तो हामीले समाजवादी क्रान्तिबाट हल गर्यौँ, त्यो हिसाबले मलाई चाहिँ इलामको जनताले अब गम्भीर हुनुपर्छ। आगामी निर्वाचनमा तपाईँले कसलाई जिताउने? हामीले सम्भावना देखेका छौँ। आज यो सभा जो भइरहेको छ यसले एउटा सङ्केत दिएको छ। यो सभाको सभाध्यक्ष तपाईँ हेर्नुभयो भने हाम्रो रणबहादुर राई एउटा व्यक्तित्व फेरि जनताको नजरमा एउटा व्यक्तित्व, नयाँ व्यक्तित्व अगाडि आउनुभएको छ इलाममा।
भोलिको निर्वाचनको सम्भावना हामीले देखिरहेका छौँ। त्यसैले यो इलाम जिल्लामा अब तपाईँहरूलाई एउटा ठुलो अवसर पनि आएको छ, चुनौती पनि आएको छ। यदि तपाईँले अवसरलाई पक्रिन सक्नु भएन, जनतालाई ठिक ढङ्गले कुरो बुझाउन सक्नु भएन भने फेरि तिनी परिवर्तन विरोधीहरू, फेरि हिजो संसदलाई भङ्ग गरेर देशलाई जो भड्खालोमा लानेहरू, जेनजी युवाको आक्रोशको निशाना बन्नेहरूलाई नै फेरि तपाईँहरूले यहाँ ठाउँ दिनुभयो भने, फेरि उनीहरूलाई मौका दिनुभयो भने फेरि तपाईँहरू 10 वर्षपछि पर्नुहुन्छ। त्यसैले इलामको जनतालाई तपाईँहरू साथीहरूले यहाँ आउने हाम्रो जनसमुदायहरू यहाँ साथीहरूले भनिदिनु होला, अब इलाम अब पुरानो ठाउँमा रहँदैन। इलामको गौरवपूर्ण इतिहास छ, त्यो गौरवपूर्ण इतिहास फेरि कायम गर्छ। अब क्रान्तिकारी कम्युनिस्ट पार्टी जसले यो परिवर्तनलाई समाजवादी क्रान्तिको ध्येय र उद्देश्य राखेर अगाडि बढेको छ। तपाईँहरूलाई थाहा छ, अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हामीले खालि चुनावको लागि मात्रै होइन, किनभने समाजवाद नआइकन नेपाली जनताको समस्या हल नहुने भयो, देशको राष्ट्रिय स्वाधीनताको रक्षा नहुने हो। तपाईँ देखिरहनु भएको छ अहिले अमेरिकाले गएर अर्काले देशको भेनेजुएलाको राष्ट्रपतिलाई टपक्क टिपेर ल्याएर आफ्नो देशमा लगेर मुद्दा चलाउने कुरो कस्तो होला? अमेरिकाको राष्ट्रपतिलाई अर्कोले त्यस्तो गरिदियो भने के हुन्छ? के होला त्यहाँको अमेरिकाको जनताले कस्तो मान्ला? त्यस्तो पनि हुनसक्छ। यस्तो ढङ्गले यो विदेशी शक्तिहरूका चलखेलहरू नेपालमा भइरहेका छन्। विभिन्न बहानामा विभिन्न ढङ्गले भ्रम पारेर नेपाललाई फेरि पछाडि फर्काउने, फेरि नेपाललाई चाहिँ के भने चङ्गुलमा फसाउने र भू राजनीतिक जटिलतामा भुमरीमा पार्ने एउटा षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रलाई निकाल्नको लागि मैले एउटा भन्नै पर्छ यहाँ तपाईँहरूलाई, मैले जोड दिएर भन्नुपर्छ, यदि यो एकता नभएको भए के हुन्थ्यो? 2082 साल कार्तिक 19 गते काठमाडौँमा त्यो एकता सभा भयो, एकता 10 पार्टीको एकता भयो। त्यसपछि पछिल्लो समय भीमराव र राजेन्द्र राईसम्म आएर र एकातिर रनिता श्रेष्ठ सहितको जो एकता भयो, अहिले देखिरहनु भएको छ। पश्चिम सुदूरपश्चिमबाट धनगढीबाट सुरु भएको सभा हजारौँ लाखौँ जनताको सहभागितामा काठमाडौँको अस्तिको 5 गतेको सभा सम्म आइपुग्दा लाखौँ जनता परित्राण। यदि यो एकता नभएको भए के हुन्थ्यो? माओवादी, पूर्व माओवादी आफ्नै भित्र खिचोलोमा फसिरहन्थ्यो। किन जनार्दन शर्माले के गर्नुभयो तपाईँ देखिहाल्नुभयो। जनार्दन शर्माले के भन्नुहुन्थ्यो? महाप्रचण्डले माओवाद छोड्यो, प्रचण्डले विचार छोड्यो, वर्ग छोड्यो भनेको होइन। राम कार्कीले विचारको कुरो गरेको होइन, विचार छोड्यो भनेको होइन। तर आज उहाँहरू हँसिया हतौडा झन्डा मिल्काएर अहिले लोकतान्त्रिक प्रगतिशील पार्टी जसको अब चुनाव हँसिया हतौडा झन्डै उहाँले मिल्काउनु, कम्युनिस्टहरूको आदर्श यसको धरोहर मिल्काएर उहाँ जानु, माओवादीभित्र त्यही किचलो हुनेवाला थियो, त्यही चल्नेवाला थियो, अहिले चलिरहने थियो, त्यही किचलो चलिरहन्थ्यो, तमासा भइरहन्थ्यो। अनि त्यही मौका छोपेर विदेशीहरूको देशभित्रका प्रतिक्रियाले ठुलो चलखेल गर्थे। त्यसपछि एक नेकपा समाजवादीभित्र, समाजवादी केन्द्रभित्र, समाजवादीभित्र के थियो? त्यहाँ हाम्रो भुसालीहरू, घनश्याम भुसालहरू आज के गर्दै हुनुहुन्छ देख्नुभयो? उहाँले क्रान्तिकारी पार्टी बनाउनु भनेको होइन, आज के गर्नुभयो, कहाँ जाँदै हुनुहुन्छ, कुन बाटो लिँदै हुनुहुन्छ? अनि यही किचडमा रुमलिनु। त्यसैले हामीले धेरै जोड गरेर मैले भन्नुपर्छ, मलाई अहिले गर्व पनि लाग्छ, यो एकता पहिल्यै घोषणा हुनेवाला थियो, पहिल्यै घोषणा हुनेवाला थियो। तर मैले भने झलनाथ खनाल नआइकन यो एकता अधुरो, जसरी हुन्छ उहाँलाई ल्याउनै पर्छ, भीमराव झलनाथ खनाललाई ल्याउनै पर्छ। यदि उहाँहरू छुट्नुभयो भने यो एकता अधुरो हुन्छ। त्यसका प्रचण्ड कमरेडले धेरै कोसिस गर्नुभयो, माधव कमरेडले पनि त्यसमा साथ दिनुभयो, धेरै मिहिनेत गरेर त्यो 15 दिन एकता सर। त्यो बेला मैले प्रचण्ड कमरेडलाई उहाँकै निवासमा गएर भनेको थिएँ, कमरेड अहिले एकता अहिले अगाडि नबढाउनु, अहिले निष्कर्ष नपुर्नु, जसरी हुन्छ हामीले ल्याउनै पर्छ भनेपछि उहाँले सम्पूर्ण तागत लगाएर, शक्ति लगाएर झलनाथ कमरेडदेखिलाई ल्याउनु भयो। तपाईँहरूलाई थाहा छ 19 गतिको कार्तिक 19 गतिको काठमाडौँ कार्यक्रममा र झलनाथ खनाल आउने रे, किन उहाँ त एकतामा आउनु भएको थिएन, हामी छुट्टै धारा बनाउँछौँ भनिरहनु भएको थियो घनश्यामहरू उहाँहरू। अनि झलनाथ कमरेड पनि आउने रे भन्ने कुरो खबर आएपछि त्यहाँ त्यो उत्साह पैदा भयो, ताली बज्यो। उद्घोषकले झलनाथ कमरेड अब आउँदै हुनुहुन्छ यहाँ यो मञ्चमा आसन ग्रहण गर्नपछि त्यहाँ उत्साहपूर्ण ताली बज्यो। त्यसपछि झलनाथजी आउँदा बाजा गाजा सहित तपाईँको एउटा ठुलो अवसरवाद हर्षवाद भयो।
र पछिल्लो समय भीम रावल आउँदा त एउटा नयाँ ऊर्जा पैदा भयो। भीम रावल जस्तो राष्ट्रवादी ओलीसँग टक्कर लिएको, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि ओलीको एकल तानाशाही अधिनायकत्वको विरुद्ध चाहिँ चुनौती खडा गर्दै उहाँले के अगाडि बढ्नुभयो। उहाँ पनि यो बुझ्नुभयो, अब यो राष्ट्रलाई विदेशीहरूको चलखेलबाट मुक्त गर्ने हो भने अब कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनुको उपाय त अरू उपाय छैन। यदि विभाजित भइराख्यो भने, कम्युनिस्ट आन्दोलन विभाजित भइराख्यो भने भोलि यहाँ विदेशीहरूको क्रीडास्थल यो बन्नेवाला छ। त्यसैले गर्दा यो एकता गर्नुपर्छ भन्ने उहाँ पनि आउनुभयो। उहाँ आइसकेपछि के झन् उहाँ भीम रावल, राजेन्द्र श्रेष्ठ लगायतका साथीहरू आइसकेपछि एउटा नयाँ ढङ्गले एउटा नयाँ उत्साह ऊर्जा पैदा भएर अहिले आकर्षण बढ्दैछ। अहिले हामी बुझिरहेका छौँ जनता अझै ढुक्क हुन सकेका छैनन्, फेरि यिनीहरू फुट्ने हुन् कि फुट्दैन। यहाँ अहिले मौसमले, कमरेड मौसमले भन्नुभयो हिजोको एकता गर्नु, त्यो बेलामा 2074मा जो वाम गठबन्धन त्यो ठिक थियो। एकता गर्दा हामीले तरिका मिलाएन, हामीले बुद्धि पुर्याएनौँ, हामीले हतारो गऱ्यौँ र जसको कारणले गर्दा नेपाली जनता दुःख पाउनु पर्यो। दुई दुईचोटि संसद, त्यसपछि हेर्नु, त्यसपछि आएको आक्रोश जनताको, जब वामपन्थीहरूको दुई तिहाईको सरकार जब गयो त्यसपछि त्यसको आक्रोश, त्यसप्रति आक्रोश पैदा भएको युवाहरूमा वितृष्णा पैदा भयो, त्यसै नयाँतिर मान्छेहरू आकर्षित भएका हुन्। त्यसैले मैले भन्न खोजेको कुरोले त्यो चिज अबको इतिहास त्यो दोहोरिँदैन। प्रचण्ड माधव नेपालले शिक्षा लिइसक्नु भएको छ, हामीले शिक्षा लिइसकेको छ, अब त्यस्तो हुन दिइने छैन। त्यसैले सम्पूर्ण कम्युनिस्टहरूलाई एकबद्ध गर्नको लागि इलामको भूमिबाट तपाईँहरूले शङ्खको गर्नै पर्छ, इलाम शक्तिशाली भएर उभिनै पर्छ र इलामको विकासको लागि, यहाँको बाढी पहिरोले आक्रान्त जनतालाई राहत दिनको लागि, इलामको अनुहार उज्यालो बनाउनको लागि इलामको ठुलो सम्भावना छ। पर्यटकको सम्भावना, विद्युतको सम्भावना, यहाँ चिया खेती लगायतका एउटा ठुलो एउटा आकर्षण छ। त्यो हिसाबले मलाई लाग्छ इलामवासी जनतालाई तपाईँहरूले गएर भनिदिनुहोस्, अब भ्रममा नपर्नु। अबको चुनावमा दुईटा क्षेत्रमा अब नेपाली कम्युनिस्ट पार्टी माओवादी झन्डा गाड्नै पर्छ, तारामा हामीले भोट हाल्नै पर्छ भनेर तपाईँले चाहिँ उहाँहरूसँग अनुरोध गर्नुहुनेछ। यही अपेक्षा गर्दै म बिदा हुन्छु। अहिले।